Hello everyone, welcome back to my new video. तपाईहरुको अघि फेरि पनि एउटा सानो भिडियोलाई लिएर आएको छु। यो भिडियो चाहिँ के हो भनेदेखि तपाईहरुले यो देख्नुहुँदैछ, यो बक्समा मौरी, मेरो मौरी चाहिँ यहाँ भागिसकेको छ। अनि प्लस यो ढुँड चाहिँ मैले अस्ति अब देखाउँदै थिएँ जङ्गलमा जुन चाहिँ मैले ट्र्याप गरेर मौरीलाई ल्याएको ढुँड हो यो। एकदमै फुल थियो यहाँनिर, मौरी पुरा फुल थियो, तर यो मौरी चाहिँ यो ढुँडबाट निस्किसकेको छ। अनि तपाईँलाई आज चाहिँ यो ढुँड देखाएर चाहिँ म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने तपाईँले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ हो। अनि मैले त यो ढुँडलाई म खोल्दैछु। यो ढुँडबाट चाहिँ मौरी निस्किसकेको छ, भागिसकेको छ, यो ढुँडलाई छोडिसकेको छ गाइड्स, तपाईँले हेर्न सक्नुहुन्छ। अनि मेरो भिडियो हेर्नुहोस् अन्तिमसम्म, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। अनि यो आज तपाईँहरू यी हेर्नुहोस्, यस्तो छ हो, यस्तो भइसकेको छ यो बक्स, हेर्न सक्नुहुन्छ। अब यस्तो भएको कारणले गर्दा चाहिँ मौरी भागिसकेको छ। अब यो चाहिँ हामीले चाहिँ यो मौरीलाई चाहिँ किन चाहिँ है केयर गर्नु सक्दैन भने यो चाहिँ अब यो ट्रेडिसनल ढुँडमा चाहिँ हामीले मौरीलाई केयरै गर्नु सक्दैनौँ। अनि आज तपाईँहरूसँग चाहिँ म यो भिडियो किन देखाउँदैछु भने भागेको ढुँडलाई म लिएर है किन म तपाईँहरूको अघि यो भिडियो ल्याइरहेको छु भने आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने जति सक्दो हाम्रो जति बी किपरहरू हुनुहुन्छ है, बी किपर हुने चाहना हुनेहरू हुनुहुन्छ है, बी किपरमा बन्ने चाहना हुने हुनुहुन्छ, उहाँहरूलाई म के आज यो सजेस्ट दिन चाहन्छु भने हामीले जति सक्दो चाहिँ अब यस्तो ढुँडमा चाहिँ ट्रेडिसनल ढुँडमा चाहिँ नराखेकै राम्रो हो। अनि मैले चाहिँ किन राखेको भने मेरोमा चाहिँ बक्स एकदमै सर्टेज भएको कारणले गर्दा चाहिँ मैले यो चाहिँ ट्र्याप गरेर ल्याएको बक्सा हो, यो माथि जङ्गलबाट ट्र्याप गरेर ल्याएको। मैले अरू मेरो भिडियो पनि छ, त्यो ट्र्याप गरेर ल्याएको भिडियो पनि छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। यो ट्र्याप गरेको भिडियो मैले सर्टेज भएको कारणले गर्दा पनि हो, प्लस फेरि ढुँड सर्टेज भएको कारणले गर्दा पनि हो, प्लस फेरि अब ल्याउँदाखेरि अफ सिजन सुरु भयो। अनि अफ सिजन सुरु भइसकेपछि चाहिँ मैले मौरी उता अर्को बक्समा मैले जुन चाहिँ साइन्टिफिक बक्समा चाहिँ मैले हाल्नु मिल्दैन हो, त्यही कारणले गर्दा चाहिँ मैले यतिकै राखेको थिएँ। अनि यतिकै राखेको कारणले गर्दा चाहिँ यिनीहरू चाहिँ अब यसरी सबै भागिसकेको छ। अब यस्तो छ है, हेर्न सक्नुहुन्छ, एकदमै न्यू चाका, अस्ति भर्खर मात्र म यो भएको यसरी हो, ए छ चाका यसरी गइ निक्लिसकेको छ। अब यसलाई म सफा गर्दैछु। अब यो सफा गरेर चाहिँ म फेरि यसलाई ट्र्यापको लागि बनाउने छु। अब अक्टोबर लागिसकेको छ, अक्टोबर लागिसकेको छ, सरी अक्टोबर लाग्ने टाइम भइसक्दैछ। तपाईँहरूको अघि म यसरी क्लियर गर्नेछु। अनि यो क्लियर गर्नलाई चाहिँ म फेरि एकदमै परसम्म लगाएको छु। राम्रो थियो मौरी, एकदमै हेल्दी मौरी थियो हो, तर अब उनीहरूलाई चाहिँ अब यो बक्समा चाहिँ हामीले केयर गर्नु नसकेको कारणले गर्दा चाहिँ अब केयर गर्नु अलिकति अप्ठ्यारो हुन्छ, केयर गर्नु मिल्दैन है। अनि त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब एकदमै साह्रो पर्छ हामीलाई मौरी पाल्नु हो। हुन त अब कति जग्गातिर त बसिरहेको हुन्छ, कस्तो जग्गा जग्गातिर त बसिरहेको हुन्छ, तर पनि अब हामीले जति सक्दो चाहिँ अब मौरीलाई चाहिँ केयर गरेर राखेको चाहिँ राम्रो हो गाइड्स। यसरी भागिसकेको छ। अन्त अर्को तपाईँहरूलाई म के भन्न चाहन्छु भने गाइड्स, यो मौरी यो बक्सा जुन भागेको बक्सा देखाएर तपाईँलाई अर्को के भन्न चाहन्छु भनेदेखि अनि हामी चाहिँ मौरी भागे पनि निराश नहौँ, किनभने हामीलाई यो के अरे हामी चाहिँ एकताल है मौरी भागिसकेपछि चाहिँ अब नयाँ नयाँ बी किपरहरू हुनुहुन्छ है, अब हामीलाई चाहिँ यस्तो हुन्छ ला मौरी भाग्यो भन्ने हुन्छ, तर हामी निराश नहौँ, अझै हामी के अरे फुल जोसमा है अघि बढौँ। मौरी भाग्दै गर्छ, हामी ल्याउँदै गरौँ, हाल्दै गरौँ। अनि अब ढुँड खोज्ने टाइमहरू आउँदैछ है, अक्टोबरहरू लाग्न आँटिसकेको छ। अब अक्टोबर नोभेम्बर डिसेम्बरतिर एउटा ढुँड खोज्ने अब मौरी आउँछ। जब हामीले यस्तो ढुँड छ भने चाहिँ ट्र्यापको लागि चाहिँ धेरै सजिलो हुन्छ उनीहरूलाई। यसरी हामीले सफा गरेर राखिराखौँ हो, सफा गरेर राखिराखौँ, हामीले मौरीलाई छिटै यसमा चाहिँ ट्र्याप हामी गर्न सक्छौँ। गाइस तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले निराश नहुनुहोस् है। मैले तपाईँहरूलाई यो बक्सा यो भागेको ढुँड देखाएर गाइस तपाईँहरूलाई मैले निराश बनाउनु खोजेको चाहिँ होइन। तपाईँहरू अझै जोसिलो भएर तपाईँहरू काम गर्न सक्नुहुन्छ मौरीको बारेमा। मौरीमा यो मात्रै होइन मेरो बक्स है, यहाँ पल्लो तपाईँले यहाँ देख्नुहुँदैछ यो डुँड पनि, यो डुँडको मौरी पनि भागिसकेको छ मेरो। त्यो चाहिँ अस्ति बर्खामा लगाएको कारणले गर्दा हो। बर्खामा जुनको टाइममा घार छुट्टिएर लगाएको थिएँ त्यो बक्सको त्यो डुँडको पनि भागिसकेको छ। मैले अघि तपाईँलाई भनिसकेको छु। मैले चाहिँ किन चाहिँ मौरी चाहिँ मैले बी बक्समा, साइन्टिफिक बक्समा नहालेको भने चाहिँ मेरोमा अलिकति बक्साको सर्टेज छ, अनि बक्साहरू मैले बनाउनु पाएको छुइनँ गाइड्स। मैले अन्त यस्तै ट्रेडिसनल डुँड मैले राखेको थिएँ हो, त्यहाँ पनि भागिसकेको छ गाइड्स। तपाईँलाई म निराश बनाउनु खोजेको होइन, जोस दिन खोजेको। मैले यो वर्ष चाहिँ मेरो दुई बक्सा डुँड चाहिँ यस्तो दुईवटा यस्तो डुँड चाहिँ गइसकेको छ गाइड्स। गाइड्स मैले अब यसरी मजाले सफा गरिदिएको छु अनि यसलाई म फेरि पनि ट्र्याप गर्न सक्छु, मौरीलाई ट्र्याप गर्न सक्छु। कन्फर्म यसमा चाहिँ मौरी आउँछ, किनभने यसमा चाकाको दागहरू छ माथि है, यहाँ मौरीको चाकाको दागहरू छ। त्यो दाग छ भने चाहिँ छिटो मौरीले यो डुँडलाई पसन्द है, लाइक गरिहाल्छ, मन पराइहाल्छ, पसन्द गरिहाल्छ। अनि त्यही कारण यसलाई चाहिँ मजाले हल्का सफा गरिदिएको छु। अन्त यसलाई म फेरि ट्र्यापको लागि मैले रेडी गरिरहेको छु गाइड्स। तपाईँहरूले पनि अब बक्साहरू तपाईँहरूकोमा यस्तै खाली छ भने चाहिँ सफा गर्नु सुरु गर्नुहोस् मजाले। यसरी लगाइदिएछु। अब म यसमा वरिपरि चाहिँ गोबरले टालिदिनेछु गाइड्स। तपाईँले हेर्नुहुन्छ यो बक्साको डुँड पनि मेरो भागिसकेको छ। अनि गाइड्स यसको चाहिँ यसमा चाहिँ छ, यो पनि अस्ति जुनकै टाइममा मैले हालेको छु मौरी, यसमा बसिरहेको छ। कोही त बस्छ गाइड्स हो, कोही चाहिँ के हुन्छ उनीहरू हामीले केयर पनि गर्नु सक्दैनौँ। साइन्टिफिक बक्समा चाहिँ हामीले एकदमै राम्रोसँगले केयर गर्नु सक्छौँ। त्यसमा चाहिँ हामीले चाहिँ निश्चय हाम्रो मौरी चाहिँ भाग्ने सम्भावना हुँदैन त्यसमा चाहिँ। अब यो पनि म कोट्याउँदैछु ल गाइड्स, हेर्नु सक्नुहुन्छ हो। ए हेर्नु सक्नुहुन्छ यत्रो चाका लगाएर चाहिँ अब यो मौरी हो टाप्सिङ दिएछ गाइड्स, नो प्रब्लम हो। म त यस्तो त कति भएको भएको गाइड्स मलाई हो, तर म कहिले पनि हरेस खाँदिनँ। यसरी नै हामीले कोही बेला फेल पनि हुनुपर्छ है, कोही बेला पास पनि हुनुपर्छ गाइड्स। हामी पास मात्रै हुनु मन पराउनु हुँदैन, कोही बेला फेल पनि हुनु मन पराउनुपर्छ गाइड्स। जति पनि बिकिपरहरू हुनुहुन्छ, अब हामी बिकिपरहरूले चाहिँ के हो भने अब सोच्छौँ हो जहिले पनि भक्कु होस् भनेर, तर कोही बेला हामी कम्तीमा पनि नभए पनि हामी त्यसमा जिउनु सक्नुपर्छ गाइड्स। अनि म चाहिँ टेन्सन छैन, निराश छैन हो। यसरी मैले मौरी पालिरहेको छु गाइड्स। यस्तो चाकाहरू छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ। अघि चाहिँ अलिकति पुरै बिग्रिसकेको रहेछ चाका, यो यत्तिको चाका छ भने तपाईँले राख्न सक्नुहुन्छ। जो नयाँ डुँडहरू हुन्छ, नयाँ बक्सा हुन्छ, नयाँ डुँड, ट्रेडिसनल डुँड, खोपिएको डुँड छ भने गाइड्स तपाईँहरूले चाहिँ त्यसमा लगेर टालिदिनु सक्नुहुन्छ। अनि जब त्यो डुँड खोज्ने मौरी आएको छ भने चाहिँ चाका देख्दाखेरि चाहिँ उनीहरूले त्यो डुँडलाई लाइक गरिहाल्छ। अनि यहाँ देख्नुहुन्छ यसमा मौरी छ। यो दुईवटा बक्स चाहिँ यो पालि चाहिँ मेरो हिँडिदियो। यो दुईवटा बक्स चाहिँ मैले अस्ति यो एउटा यो एउटा हो गाइड्स। अनि यो डुँड त मैले तपाईँलाई भनिसकेको छु। यो डुँड चाहिँ मैले जङ्गलबाट ट्र्याप गरेर ल्याएको हो। यो डुँड चाहिँ मैले मेरै घरको मौरी घार छुट्टिएको मौरीलाई चाहिँ ट्र्याप गरेर राखेको हो। अनि मैले अघि पनि भनिसकेको छु गाइड्स, मेरोमा चाहिँ बक्स नभएको कारणले गर्दा, साइन्टिफिक बक्स नभएको कारणले गर्दा, अलिक सर्टेज भएको कारणले गर्दा मैले यसमा हालेर राखिरहेको थिएँ। म अक्टोबर नोभेम्बरको टाइममा चाहिँ म सिफ्ट गर्छु भनेर, तर मलाई यसले साथ दिएन। अब यो भागिसकेको छ, नो प्रब्लम। अब तपाईँले हेर्न सक्नुहुन्छ है, त्यो पल्लोपट्टिको छ हो, त्यो चाहिँ म अक्टोबरको नोभेम्बरको टाइममा म त्यसलाई सिफ्ट गरिहाल्छु। अनि यसमा पनि छ, यो सानो बक्स छ, यो पनि ट्र्याप गरेर ल्याएको हो मैले जङ्गलबाट हो, यो बसिरहेको छ। यो पनि म अब सिफ्ट गर्छु। अब अफ सिजन डाउन भइसकेको छ, अब अन सिजन लाग्नु थालिसकेको छ। मौरीले हल्का पोलनहरू 100मा 80%ले पोलनहरू ल्याउन थालिसकेको छ। अस्ति अफ सिजनमा त 100मा त्यस्तै 10% 5%ले मात्रै पोलनहरू ल्याउने गर्थ्यो, अहिले सुरु भइसकेको छ पोलन ल्याउने। गाइस, मेरो भिडियोलाई आज तपाईँको अघि ल्याउन सकेँ। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई उत्साह यही छ, हामी मौरी भागे पनि कहिले पनि निराश नहौँ। यो चाहिँ अब एपिसेरेना जातको मौरी हो। यो एपिसेरेना जातको मौरी चाहिँ यसलाई चाहिँ हामीले सिजनमा ट्र्याप गरेर राख्न सक्छौँ गाइस। सो न हामी त्यसलाई चाहिँ हामी निराश नहौँ गाइस। मेरो यो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनु होला। जतिजनाले सब्सक्राइब गर्नुभएको छैन तपाईँले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। ओके गाइस, आज तपाईँहरूको अघि यही दुईवटा ढुँडको बारेमा मैले लिएर आएँ। तपाईँहरूको पनि सायद कति अफ सिजनमा मौरी भागे होला, तपाईँहरू पनि निराश नहुनुहोस्, म पनि निराश भएको छुइनँ। अनि हामीले यतिखेर भागेको मौरीलाई ट्र्याप गरेर पक्रेर अर्को डुँडमा हाल्यो भने पनि त्यो मौरी चाहिँ अब कम्ती है मरेरै कम्ती कोलोनी भएर उनीहरू बस्छ। त्यही कारण जेसुकै होस् म चाहिँ सोच्छु अर्को ठाउँ गएर उनीहरू मजाले बस्न सक्छ भने चाहिँ, राम्रो कोलोनी बनाएर बस्न सक्छ भने चाहिँ उनीहरूलाई छोडिदिन्छु म। मैले अघि भनिसकेको छु गाइड्स, तपाईँहरूले न टेन्सन नलिनुहोस्। यो एपिसेरेना जातको मौरी हो। तपाईँहरूले सिजनमा दुई खेप, वर्षमा दुई खेप हुन्छ, जुन जुलाई साथै नोभेम्बर डिसेम्बर टाइममा चाहिँ उनीहरू घार छुट्टिने काम गर्छ। अनि साथै ढुँड खोज्ने मौरी हुन्छ, त्यस्तोलाई पक्रेर हामीले ट्र्याप गर्न सक्छौँ। हामीले यसलाई जसरी पनि भेला गर्न सक्छौँ गाइड्स। तपाईँहरू तर एकदमै चनुखा रहनुहोस् गाइड्स। हुन्छ गाइड्स, तपाईँहरूको अघि यो सानो भिडियो ल्याउन सकेँ गाइड्स। अब तपाईँले मेरो यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनुहोस् गाइड्स। अर्को भिडियो फेरि लिएर तपाईँहरूको अघि उपस्थित हुनेछु। तब तकको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, have a nice day.